নমস্কার, আমি ওদলাবাড়ি থেকে বলছি, গণেশ রায়। আর আমি হচ্ছি আগস্ট আদিবাসী গোর্খা সাহিত্য সমিতির সেক্রেটারি, ওদলাবাড়ি শাখা। আমরা আজকে 23 তারিখ 11/2025 রোববার সময় আমরা আসছিলাম শ্রীমান খগেশ্বর রায়কে দেখা করার জন্য। তো ওনার সাথে আমরা দেখা করেছি যে আমাদের যত গোর্খা সমুদায় আর আদিবাসী সমুদায় যে আমার ইউনিয়নের জন্য, আমাদের ইউনিয়নের জন্য, সেই জন্য আমরা একটা এই যে ওনাকে ডেপুটেশন দেওয়া হয়েছে, বাংলার থেকে আছে আর নেপালের থেকেও আছে। আজকে দেওয়া হয়েছে কি আমাদের একটা বিনতি পত্র। সে পত্র কি মানে কি আমাদের যে এখন রুলিং গভর্নমেন্ট যে আছে টিএমসি সরকার, সেই অবধি উপর অবধি এই আমাদের গোর্খা জাতির মানে ইউনিয়নের জন্য কিছু ডেভেলপমেন্টের জন্য কিছু কথা রাখার জন্য আমরা ওনাকে রিকোয়েস্ট করতে আসলাম। আজকে ওনার সাথে আলোচনা হয়েছে, খুব ভালো সুন্দর আলোচনা হয়েছে। তো সেই ক্ষেত্রে আমরা ওনাকে আমাদেরকে আশ্বাসন দিয়েছে যে আমি নিশ্চয়ই আপনাদের কথা ওখানে রাখবো। আর যে এখন এই যে গোর্খা বোর্ডের জন্য যে এখন আলোচনা হচ্ছে, গোর্খা বোর্ডের মধ্যে ঠিক আছে গোর্খা বোর্ড হবে, দিবে, উনি পার্টিদের মামলা, ওনাদের মামলা, কিন্তু সঠিক লোক রাখতে লাগবে। তো গেলবার মতন যে গোর্খা বোর্ড হয়েছিল, তো সেই ক্ষেত্রে কোনো গোর্খার কোনো উন্নয়নই হলো না ডুয়ার্সের মধ্যে। কুমারগ্রাম থেকে ইলেনবাড়ি পর্যন্ত 250-300 কিলোমিটার একটা বেল্ট আছে, ডুয়ার্স বেল্ট, সেটার মধ্যে গোর্খা বোর্ডের কোনো উন্নয়ন হলো না। একদিকে শুধু মাদারিহাট আর আলিপুর, আর আমাদের এই পশ্চিম ডুয়ার্স নাগরাকাটা একদম জিরো। সেই জন্য আমরা মানে এই কথার মধ্যে আমরা খুব দুঃখিত আছি কি আবার গোর্খা বোর্ড হলে কিনা আমাদের ভালো সঠিক লোক রাখুন। আমি এই রুলিং গভর্নমেন্ট আমি শ্রীমতী মমতা ব্যানার্জিকে সুশ্রী মমতা ব্যানার্জিকে আমরা নিবেদন করছি কি এই গোর্খা বোর্ড হলে সঠিক লোক রাখুন, কি পরে আবার আমার গোর্খাদের জন্য আমরা ইউনিয়ন ভালো করে হোক। ধন্যবাদ।
म मनिष तामाङ, आगोसको लेस्लिपा शाखाको महासचिव र आज हामी हाम्रो राजगञ्ज ब्लकका एमएलए श्रीमान खगेश्वर रोयसँग हामी भेट गर्न आएका थियौँ। हाम्रो कतिवटा डुवर्सको विषयहरू लिएर र गोर्खा जातिको विषयहरू लिएर पनि उहाँलाई हामीले एउटा मेमोरेन्डम दिएको छौँ। र साथसाथै भन्नुपर्दाखेरि हामी यो आगोस टिमले हामीले आदिवासी र गोर्खा संयुक्त समिति त्यसै भनेको छैनौँ। यसमा आदिवासीको मूलभूत समस्या र गोर्खाको मूलभूत समस्यालाई लिएर नै हामी काम गर्ने एउटा संस्था हो र हामी यो संस्था कुनै पोलिटिकल पार्टीसँग हामी इन्भल्भ छैनौँ र यो सबैलाई थाहा भएकै कुरा हो। आजसम्म डुवर्समा जति पनि काम गरेको छौँ हामीले जातिको निम्ति मात्रै काम गरेका छौँ, चाहे त्यो आदिवासीको निम्ति होस् चाहे गोर्खाको निम्ति होस्। र आगोसले धेरै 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 कामहरू गरेर आएको छ। यो तपाईँहरूलाई सर्वविदितै छ, थाहा छ होला कि आदिवासी गोर्खा संयुक्त समितिले के काम गरेको छ भनेर तपाईँले सोध्नुहुन्छ भने हामीसँग आएर टेबलमा कुरा गर्नु सक्नुहुन्छ। हामीले हाम्रो कामको उपलब्धिहरू देखाइदिन्छौँ। र विशेष कुरो म हाम्रो गोर्खा जाति, हाम्रो गोर्खा समाज, आदिवासी समाजलाई हामी के भन्न चाहन्छौँ भने हाम्रो गोर्खा जातिहरू चाहिँ एक भएर हामी काम गर्नुपर्छ है। आजको दिनमा धेरै धेरै सङ्गठनहरू देख्यौँ हामीले, विगतको दिनहरूमा पनि देखेको छौँ। धेरै धेरै गोर्खाको सङ्गठन, सामाजिक सङ्गठन, शैक्षिक सङ्गठन, साहित्यमा जगतमा छ, तर के काम गरेको छ हाम्रो जातिको निम्ति? एउटा डोमिसाइलको लागि कुरा गर्नु सक्दैन, एउटा गोर्खा सर्टिफिकेटको लागि कुरा गर्नु सक्दैन, त के समाजको काम गरेको छ लु भन्नुहोस्। तपाईँहरूले सामाजिक काम गर्ने हो भने त हाम्रो आज हाम्रो नेपाली भाषाको स्कुलहरू मासेर गइरहेको छ, त्यसमा के काम गर्नुभएको छ भन्नुहोस्। आज हेर्दैछौँ नयाँ नयाँ सङ्गठनहरूको हाम्रो गोर्खाहरूको खोलिरहेको छ। म त तपाईँहरूलाई भन्न चाहन्छु, हात जोडेर बिन्ती गर्नु चाहन्छु कि हामी सङ्गठनलाई तयारी पार्नुपट्टि होइन, हामी खुद तयारी भएर एउटा सङ्गठनमा आएर हामी काम गरौँ न। त्यसलाई भन्छ जातिको काम, त्यसलाई भन्छ जाति हितमा गरेको काम। र म तपाईँहरूलाई फेरि पनि बिन्ती गर्दैछु, हामी बाँडेर होइन, टुटेर होइन, फुटेर होइन, जुटेर बस्नुपर्छ। एउटा सङ्गठन लिएर यो आगोसको ब्यानरमा आउनुहोस् तपाईँहरू पनि।
काम गर्नुपर्छ, हामी जानुपर्छ। हामी कङ्ग्रेसको पार्टीको नेताकोमा पनि जाउँ, सिपिएमकोमा पनि जाउँ, रुलिङ गभर्मेन्ट टिएमसीको नेताकोमा पनि जाउँ, एमपी एमएलएकोमा जाउँ, बिजेपीकोमा जाउँ, हाम्रो जातिको लागि काम गरौँ, यही भन्दैछु। र तपाईँहरूले यो जति पनि सामाजिक संस्थाहरूलाई पोलिटिकलाइज नगरिदिनुहोस्। हामी आफ्नो जातिको काम गर्नु लागि हामीले राजनीतिको शरण लिनु पर्दैन। हामीले जातिको काम गर्दै जाउँ, आफै अगाडि बढ्दै जान्छ। त्यति नै भन्दै मेरो यो सानो वक्तव्य यहीँ राख्दछु। जय गोर्खा, जय आगो।
डुवर्स गोर्खा सङ्घर्ष मोर्चाको प्रेसिडेन्ट बोल्दैछु। डुवर्स गोर्खा सङ्घर्ष मोर्चा 2025 को 17 अगस्तदेखि लिएर 17 सितम्बरसम्म हामी जन्मेको डुवर्सको एकमात्र सामाजिक सङ्गठन, डुवर्सको एकमात्र गोर्खाको सङ्गठन हो। र हामीले डुवर्सको गोर्खाहरूको अस्तित्व, अस्मिता र संरक्षण, सामाजिक भाषिक संरक्षणको निम्ति हामीले विकासको निम्ति हामीले सङ्गठन जन्माएका थियौँ। पश्चिम डुवर्सको जम्मै मिलेर योभन्दा अगाडि 2024-25मा पनि डुवर्सको वीरपाडामा धेरै मिटिङ भएर डुवर्स गोर्खा चिन्तन मनन सभा गरेर हामीले यसलाई जन्माएको 2024देखिको यो पहलबाट चाहिँ 2025 को 17 सेप्टेम्बर विश्वकर्मा पूजाको दिन चाहिँ सङ्गठन जन्मेको हो, ताकि डुवर्सको गोर्खालाई एउटा नेतृत्व होस्, डुवर्सको गोर्खालाई एउटा चिन्तन गर्ने एउटा मञ्च, एउटा सामाजिक न्याय पाउने एउटा मञ्च तयार गरेको हामीले थियौँ र हामीले त्यसमा सक्सेस पनि भयो। र आज हामीले तपाईँको बानरहाटसम्म हामीले पश्चिम डुवर्सपट्टि हामीले कभर गएर मध्य डुवर्स र पूर्व डुवर्समा पनि हामीले सङ्गठनलाई अगाडि बढाउने हामी कोसिस गर्दैछौँ। तर बिचमा हामीले देख्दाखेरि हाम्रो प्रतिद्वन्द्वी गर्न निम्ति हो कि अब ईर्ष्या भाव र द्वेषले गर्दा हो कि या त हामीले सङ्गठन चलाउनु नजानेर हो कि या हामीले गल्ती पो गरेर हो कि धेरै सङ्गठनहरू हाम्रो पछाडि हाम्रो हाराहारी त्यो सङ्गठनहरू जन्मेको हामीले देख्यौँ र यसमा हामीलाई धेरै चित्त बुझेन, चित्त दुःख, हामीलाई धेरै चित्त दुख्यो र हामीलाई ठिक पनि लागेन। आज दुनियाँले गोर्खाहरूको विभाजन भएकोले गर्दाखेरि दुनियाँले राज्य केन्द्र सरकार सबैले आज राज गरिरहेको छ, गोर्खालाई यसरी छुट्याएर आज उनीहरूले राज गरिरहेको छ। हामीलाई भोट ब्याङ्कहरू बनाएर हामीलाई अन्यायमा पारिरहेको छ। तर यही कारणले, अनेकताको कारणले गर्दा, यही दाउपेचको कारणले गर्दा, यही रणनीतिले गर्दा चाहिँ आज हामी पछाडिएको छौँ डुवर्समा। डुवर्स तिन तिनपल्ट आन्दोलनको नाममा ठगिएको, अब उसो नठगियौँ भनेर चाहिँ हामीले यो सङ्गठनलाई जन्माएको थियो। डुवर्स अब उठ्छ, डुवर्स अब उठिसकेको छ, डुवर्स आफै गर्नु सक्छ, आफ्नै खुट्टामा उभिन सक्छ भनेर चाहिँ डुवर्स गोर्खा सङ्घर्ष मोर्चा जन्माएको थियो। हामी आगोस हुँदा हुँदै पनि डुवर्स गोर्खा, डुवर्सको गोर्खाहरूको मात्र एउटा सामाजिक विशुद्ध सङ्गठन हामीले जन्माएको थियौँ र त्यसको हाराहारीमा धेरै सङ्गठन उहाँहरूलाई हामी शुभकामना दिन्छौँ। उहाँहरूको इच्छाहरू सबै पुरा होस्, तर राजनीतिकरण गर्न पाइँदैन, किनभने डुवर्सको गोर्खाहरू राजनीतिदेखि थाकेको छ। तपाईँहरू जुनै पनि राजनीति गर्नुहोस्, टिएमसी गर्नुहोस्, बिजेपी गर्नुहोस्, कङ्ग्रेस गर्नुहोस्, सिपिएम गर्नुहोस्, त्यो तपाईँको मौलिक अधिकार हो, तपाईँले गर्नु सक्छ। अझ उच्च बढेर अझै अगाडि बढ्नुहोस्, तर गोर्खाको चिन्तनमा, गोर्खाको समस्यामा गोर्खालाई अन्याय हुँदा तपाईँहरू अगाडि आउनुपर्छ। तर आफ्नो इच्छा पूर्तिको लागि, राजनीतिक विकासको निम्ति तपाईँहरू नआउनुहोस्। गोर्खाको विकास र गोर्खाको उन्नयन र गोर्खालाई अन्याय हुँदाखेरि अगाडि बढ्ने सङ्गठन भएर आउनुहोस्। हो, हामी त आफ्नो लक्ष्य र हाम्रो रणनीतिमा र हामी मार्गमा हामी अक्षुण्ण छौँ, हिँडिरहेको छौँ। र सबै डुवर्सको गोर्खाहरूलाई हो आफ्नो द्वेष राग द्वेष भुलेर डुवर्स गोर्खा सङ्घर्ष मोर्चामा अगाडि आएर डुवर्स गोर्खा सङ्घर्ष मोर्चामा लागेर डुवर्सको गोर्खाको समस्याको समाधान, राजनीतिक समाधान, विकासको समाधान हामी खोज्नको निम्ति हामी आह्वान गर्छौँ। यति भन्दै आजको कुरालाई यहीँ समाप्त गर्छु। धन्यवाद।